पला पलामा जति श्वास फेरु, म त्यति ताजा बनी विश्व हेरु। सधैँभरि नै हरियोपना देऊ, नयाँ नयाँ शिल्प र कल्पना देऊ। काठमाडौँ विश्वविद्यालयको उदय। स्थापनाको छोटो अवधिमै विश्व सामु सुनौलो र वैज्ञानिक शिक्षालाई प्रवाह गर्न सक्षम र स्थापित भएको शिक्षण संस्था हो काठमाडौँ विश्वविद्यालय। प्रारूपमा काठमाडौँ भ्याली क्याम्पसको नाममा स्थापना भएको यस संस्थाले आजको दिनसम्मको यात्रा पूरा गर्दा 25औं वसन्तहरू पार गरिसकेछ। विक्रम सम्वत 2048 सालमा प्रतिनिधि सभाले छुट्टै ऐन पारित गरेपछि त्यसले विश्वविद्यालयको स्वरूप लिएको हो। काठमाडौँ विश्वविद्यालय अर्थात् तत्कालीन काठमाडौँ भ्याली क्याम्पस नेपालको शैक्षिक इतिहासको त्यस्तो कालखण्डमा जन्मेको थियो, जति बेला नेपालको बौद्धिक समुदाय मुलुकभित्रको शैक्षिक अस्तव्यस्तता देखेर मुलुकको उन्नत भविष्यप्रति निराश हुने अवस्थामा पुगिसकेको थियो। एकातिर मुलुकभित्र उत्पादनमुखी र रोजगारमुखी प्राविधिक शिक्षाको अवसर प्राप्त हुन नसकेकाले मुलुकलाई चाहिने दक्ष जनशक्तिका निम्ति विदेशबाट आएका जनशक्तिमा निर्भर हुनु परेको थियो भने अर्कातिर मुलुकका लागि अति आवश्यक विषय विदेशमा गएर पढ्नुपर्ने र त्यही कारणले मुद्रा सटही मार्फत मुलुकको पैसा विदेशी रहेको अवस्था थियो। मुलुकभित्रको शैक्षिक वातावरणमा अत्यधिक राजनीतिकरण हुनु र विद्वान अध्यापक र गतिला विद्यार्थीहरूले निराशामा भौतारिनु अर्को दुखद पक्ष रहेको थियो। केही वर्ष अघिसम्म नेपालकै हाराहारीमा रहेका मुलुकहरू द्रुततर गतिमा पछौटेपनबाट मुक्त हुँदै थिए, तर नेपालले चाहिँ त्यसतर्फको कुनै लक्षण देखाइरहेको थिएन। नेपालीहरू अब्बल दर्जाको काम गर्नका लागि जन्मेकै होइनन् कि भन्ने सम्मको भान पर्ने वातावरण बनिरहेको थियो। विक्रम सम्वत 2040 सालताका डाक्टर सुरेश राज शर्मा, डाक्टर सीताराम अधिकारी, रमेशनाथ ढुङ्गेल, डाक्टर भद्रमान तुलाधर, प्राध्यापक सरस्वती प्रसाद रिमाल, प्राध्यापक रामचन्द्र बहादुर सिंह र पछि व्यापार व्यवसाय आफ्नो प्रमुख क्षेत्र भए पनि शिक्षालाई एउटा पाटो बनाई रणबहादुर शाह र मोहन गोपाल खेतानहरू जस्ता बौद्धिक एवं प्राज्ञिक व्यक्तिहरूको एउटा समूह मुलुकभित्रको त्यस्तो उकुस मुकुसबाट मुलुकलाई कसरी मुक्त पार्ने होला भन्ने चिन्ताले छटपटाइरहेका थिए। एक आपसमा आफ्ना भावनाहरू बाँडेपछि त्यो समूह पूर्णत शिक्षा क्षेत्रमा होमिने र मुलुकको नमुना शिक्षालयको निर्माण गर्ने संकल्पमा पुग्यो। यति बेलासम्म एउटा कसिलो अठोट निर्माण भइसकेको थियो। 10-15 वर्षमा त केही न केही गर्न सक्ने सामूहिक रूपमा निर्माण भएको त्यो अठोटले एउटा यात्राको रूप पायो अनि निर्माण भयो एउटा अजर अमर शैक्षिक संस्था अनि खुल्यो युगीन र वैज्ञानिक शिक्षाको ढोका। समय सँगसँगै विभिन्न चुनौतीहरू पनि नआएका पनि होइनन्, तर पनि आफूसँग बलियो आत्मविश्वास र साँच्चीकैको उद्देश्य बोकेकाले चुनौतीसँग सामना गर्दै आफ्नो पवित्र यात्रामा निरन्तर सबैजना हौसिनुभयो र होमिनुभयो। अनि सुरु भए त्यस बखतका कठिन यात्राहरूका जन्मदाता अर्थात् सोचकर्ता तत्कालीन भ्याली क्याम्पस अर्थात् काठमाडौँ विश्वविद्यालयका उपकुलपति डाक्टर सुरेश राज शर्माको, जसलाई हामीले त्यस समयलाई पुनः स्मरण गर्नलाई अनुरोध गर्यौं।
हामीहरूको एउटा चाहिँ झन्डै झन्डै 5-6 जनाको चाहिँ राम्रै पिपुलहरू जसले पनि त्यसमा हाम्रो एउटा मिसन बनायौँ, त्यो मिसनमा हामी पनि लाग्छौँ भन्ने मान्छेको एउटा टिम बनायौँ हामीले। अनि त्यो टिम चाहिँ they were quite good people in the sense committed हुनुहुन्थ्यो। युनिभर्सिटी बनाउन चाहिँ पहिले कलेजबाट सुरु गरेका थियौँ।
हामी इन्डिपेन्डेन्ट कलेज बनायौँ, काठमाडौँ भ्याली क्याम्पसमा बनाएको थियौँ। अनि त्यो राम्रै भयो। त्यो माने 5-6 वर्षमा यसको रेपुटेसन निकै राम्रो भयो क्वालिटीमा। त्यो राम्रो भएको हुनाले गभर्मेन्टले पनि हामीलाई युनिभर्सिटीको पर्मिसन दिन अथवा पार्लियामेन्टबाटै एप्रुभल दिनको लागि गभर्मेन्टलाई केही हेजिटेसन भएन। हामीले माग्ने बित्तिकै पायौँ हामीले।
सुरुवातका दिनहरूका कठिनाई तथा सङ्घर्षलाई पुनः एकपल्ट स्मरण गर्नको लागि हामीले अनुरोध गर्यौं काठमाडौँ विश्वविद्यालयका रजिस्ट्रार डाक्टर भद्रमान तुलाधरलाई।
सुरुमा त साइन्स विधामा चाहिँ नि सिद्धार्थ वनस्थली एउटाले मात्रै प्राइभेटली चाहिँ खोलेको थियो त्यो बेलामा चाहिँ नि यो 1995मा। त्यसपछि हामीले खोल्दाखेरि चाहिँ नि बिहानको समयमा खोल्नु पर्यो, किन चाहिँ इन्स्टिट्युट अफ इन्जिनियरिङमा बिहान खाली भएको खोल्ने भन्यौँ। त्यस कारण चाहिँ नि स्थान त्यो प्राप्त भए पनि सबभन्दा गाह्रो चाहिँ नि त्यो समयमा बिहान 6 बजेदेखि आएर इमान्दारीपूर्वक र चाहिँ नि दक्षपूर्वक पढाइदिने चाहिँ नि व्यक्तिहरूको चयन गर्ने सबभन्दा गाह्रो हो सुरुको दिनहरूमा। त्यो इन्जिनियरिङको चाहिँ नि भन्नुलाई इन्स्टिट्युट अफ इन्जिनियरिङको चाहिँ नि कक्षा हो, तर चाहिँ सुरुमा चाहिँ ठिकै थियो। समरमा चाहिँ जब बिस्तारै चाहिँ दिन छोटो भएपछि त्यो कोठाहरूमा बत्ती समेत थिएन, बिजुलीको व्यवस्था समेत थिएन। त्यसको लागि आफैले चाहिँ नि तार लगाएर चिम लगाएर आफ्नै किसिमबाट व्यवस्था गरेर बत्ती बालेर कक्षा सञ्चालन गर्नुपर्ने सम्म हामीलाई चाहिँ कठिनाइ थियो। गाह्रो के भयो भने हामीले चाहिँ व्हाइट पेपर बनाउँदाखेरि नै हाम्रो कन्सेप्ट पेपर बनाउँदाखेरि 2-3 वर्षमै हामीले चाहिँ आफ्नो जग्गा कहीँ चाहिँ प्राप्त गरेर त्यहाँ चाहिँ आफ्नै भवन बनाउन भनेर डाटाहरू पनि हामीले चाहिँ अलि डाटाहरूबाट सहयोग पनि पाएका थियौँ, तर त्यो चाहिँ हामीले गर्न सकेनौँ। जसले गर्दा हामीलाई चाहिँ इन्स्टिट्युट अफ इन्जिनियरिङमा 3 वर्ष मात्रै बस्ने भनेको त्योभन्दा बढी बस्न पर्दाखेरि हामीले निकै समस्या पर्यो। त्यहाँबाट हामीहरू चाहिँ उठेर गएर मर्न मेमोरियल जस्तो चाहिँ महिलाहरूको चाहिँ स्कुलमा गएर बास बसेर त्यस्तो ठाउँमा बसेर पनि तर हामीले चाहिँ कक्षा चाहिँ राम्रोसँग सुचारू रूपमा चाहिँ चलायौँ।
काठमाडौँ भ्याली क्याम्पसको नाम भने कसरी जुड्न पुग्यो त? यसबारेमा जानकारी दिन हामीले अनुरोध गर्यौं काठमाडौँ विश्वविद्यालयका निवर्तमान रजिस्ट्रार डाक्टर सीताराम अधिकारीलाई।
जहिले पनि यहाँ चाहिँ कोही न कोही मान्छेको नाउँबाट चाहिँ क्याम्पसहरू हुन्थ्यो कि हामीलाई के लाग्यो भने अरू विदेशमा त चाहिँ कुनै एउटा चाहिँ स्थानको नाउँबाट चाहिँ हुन्छ नि, जस्तो दिल्ली युनिभर्सिटी भनौँ, क्यालकटा युनिभर्सिटी भनौँ, लन्डन युनिभर्सिटी भनौँ, त काठमाडौँको बारेमा एउटा पनि त्यस संस्था थिएन त्यतिखेर नाउँमा चाहिँ नि। भने काठमाडौँको नाउँमा किन नराख्ने? अनि काठमाडौँ नाम क्याम्पसबाट हामीले एप्लिकेसन नै पायौँ। तर हामीले त्यो क्याम्पस सुरु चाहिँ कहाँ गऱ्यौँ भने पाटनमा आएर गऱ्यौँ। तर जग्गा चाहिँ खोज्दै जाँदा चाहिँ परिबन्धले हाम्रो चाहिँ भक्तपुर पुर्यायो। क्याम्पसको नाउँ चाहिँ काठमाडौँ क्याम्पस, आफू बस्ने चाहिँ पाटनमा, इभेन्चुअली उसको पर्मानेन्ट साइट चाहिँ भक्तपुर भनेकोले मैले एउटा के सजेस्ट गरेँ भने होइन, काठमाडौँ क्याम्पस भन्दा चाहिँ काठमाडौँ भ्याली क्याम्पस भने कस्तो होला त भनेर मैले चाहिँ त्यहाँ मिटिङमा हुँदाखेरि भन्दाखेरि चाहिँ त्यो भ्याली भन्ने शब्द चाहिँ राख्नु त उचित हो, तर अहिले हुँदैन होला भन्ने कुरा भयो। तर जो मान्छेले हामीले जग्गा दिएको थियो उहाँले के भन्नु, होइन न भ्याली पनि राख्नै पर्छ, उहाँले पोलिटिकल म्यान, त्यसमा काठमाडौँ भ्याली क्याम्पस भनेर चाहिँ उहाँले चाहिँ त्यहाँ इन्सिस्ट गर्नुभयो। अनि सबैले ल ओके भनेर भने काठमाडौँ भ्याली क्याम्पस नाउँ राख्यौँ। र काठमाडौँ भ्याली क्याम्पस पछि गएर चाहिँ काठमाडौँ चाहिँ छुट्यो, भ्याली क्याम्पस मात्रै भयो त्यसको नाउँ चाहिँ।
हो, आज काठमाडौँ भ्याली क्याम्पस काठमाडौँ विश्वविद्यालय भएको छ अनि काठमाडौँ भ्यालीमा नभएर भ्रमणीय पर्यटकीय सुन्दर नगरी धुलिखेल नगरपालिका वडा नम्बर 7 मा लगभग 1000 रोपनी भन्दा बढी क्षेत्रफलमा अवस्थित छ काठमाडौँ विश्वविद्यालय। यस विश्वविद्यालयलाई समाजका सबै पक्षले पूर्ण रूपमा सघाएर एउटा उच्च स्तरीय संस्थामा पुर्याउन बल दिने हो भने बाहिरका मुलुकले पनि क्रमशः हाम्रो क्षमतालाई पत्याउँदै जाने र आउँदा पिढीका सन्ततिले पनि आफ्नो देशको इतिहासलाई गाली गर्ने वा सराप्ने नगरी कृतज्ञ हुने वा गौरव गर्ने क्षण नआउला जस्तो लाग्दैन। अब नेपालको उच्च शिक्षालाई स्पष्ट दिशा दिनु छ। हौसला र सहयोगले बलियोसित खुट्टा टेक्न र बाहिरी जगतसित प्रतिस्पर्धा गर्न सक्ने हिम्मत भएको अवस्थामा पुर्याउनु छ। नेपालीहरूमा पनि भिजन छ, निस्वार्थ सेवा गर्ने इमानदारी छ, आफ्नो बलबुता र सन्ततिलाई पत्याउने संस्कार छ भनेर देखाउनु छ।
नेपाललाई सबभन्दा डिमान्ड भएको, सबभन्दा निड भएको नेपाललाई र विद्यार्थीले पनि पढ्न खुब चाहना भएको सब्जेक्टमा जाउँ न भनेर हामीले त्यहाँबाट विचार गऱ्यौँ। र पहिलो प्रोग्राम चाहिँ अब साइन्सको त छँदै थियो हाम्रो, अनि म्यानेजमेन्ट सुरु गऱ्यौँ र त्यो पनि म्यानेजमेन्ट पनि एमबिएको सुरु गऱ्यौँ। राम्रो भयो त्यो प्रोग्राम, माने सुरु गरेको 1-2 वर्षमा नै it became very popular. अनि त्यसपछि हामी 94मा गएपछि चाहिँ अनि इन्जिनियरिङ र साइन्सेसमा इन्जिनियरिङमा पनि दुई तिनवटा एरियामा सुरु गऱ्यौँ। कम्प्युटर इन्जिनियरिङ पहिलोपल्ट सुरु गऱ्यौँ हामीले, नेपालमै पहिलोपल्ट हो। मेकानिकल इन्जिनियरिङ पनि पहिलोपल्टै हो। अनि इलेक्ट्रिकल इलेक्ट्रोनिक्स इन्जिनियरिङ पनि सुरु गऱ्यौँ, तिनवटा इन्जिनियरिङको एरियामा। अनि साइन्सको एरियामा चाहिँ फार्मास्युटिकल साइन्स, फार्मेसी भनौँ एउटा त्यो, अनि इन्भाइरोमेन्टल साइन्स, त्यो दुईवटा सुरु गऱ्यौँ हामीले साइन्सको एरियामा। अनि यो सबै प्रोग्रामहरू चाहिँ हामीले सुरु गर्दाखेरि फर्स्ट टाइम नै हो, फर्स्ट टाइम हो नेपालमा। तर चाँडै नै पिकअप गर्यो यसले। त्यो सब्जेक्ट पढ्न इन्डियातिर जाने, बाहिर जानुपर्ने मान्छेले यहीँ पढ्न पाए।
यसैगरी दाताहरूको विश्वविद्यालयप्रतिको विश्वास पनि कहिले कम भएन।
हाम्रो भ्याली क्याम्पस हुँदाखेरि नै चाहिँ नि आफ्नो भवन चाहिन्छ भन्ने हिसाबले चाहिँ नि अलिकति चाहिँ नि आर्थिक सहयोग हामीले जुटाउन थालेको थियौँ। त्यसमा चाहिँ नि रणबहादुर शाह र मोहन गोपाल खेतानको अलिकति आर्थिक सहयोग पाइसकेको थिएँ र एउटा युनाइटेड नेसन्स नेपालले पनि अलिकति सहयोग गर्ने भनेर अलिकति हिन्ट हामीले पाइसकेको थियौँ। जब हामीले यो धुलिखेलमा आएर धुलिखेलमा चाहिँ हाम्रो मास्टर प्लान जुन निल स्याक्सले बनाउनु भएको थियो, जुन चाहिँ नि चाँगु नारायणको निरन्तरता नै भनेको हुन्छ, त्यो अलिकति चाहिँ नि भएको चाहिँ नि रकममा हामीले बिल्डिङ सुरु गर्दै भन्ने भयौँ। त्यसमा यो ठुलो ठाउँमा आइसकेपछि पहिलाको रकमले नपुगेपछि रणबहादुर शाहजीले पनि मोहनगोपाल खेतानजीले पनि थप रकम दिनुभयो र युनाइटेड नेसन्सले पनि एउटा बिल्डिङको लागि रकम चाहिँ दिनुभयो। र त्यतिन्जेल एकजना यामाजी फुमिको पनि जापानिज लेडीले पनि आफ्नो चाहिँ एउटा भवनको लागि दिनुभयो। त्यहाँ चारवटा भवनको लागि हामीले पैसा भइसकेको थियो। मान्छेले के थाहा भयो भने काठमाडौँ विश्वविद्यालयमा आफूले आर्थिक सहयोग जुन सहयोग दिए पनि त्यसको सदुपयोग हुँदो रहेछ या हिनामिना हुँदैन भन्ने त्यही धेरैको धारणा भएपछि बिस्तारै हाम्रो स्वदेशी तथा विदेशीहरू संस्थाहरूले चाहिँ ल काठमाडौँ विश्वविद्यालय सहयोग गर्ने भन्ने सोच चाहिँ बढ्दै गयो र त्यही अनुसार चाहिँ अहिले हामीहरूका यति भवनहरू बनिसकेको तपाईँहरूले देखिराख्नु भएको छ।
काठमाडौँ विश्वविद्यालय स्थापना गर्न विशेष भूमिका निभाउने व्यक्ति हुनुहुन्छ तत्कालीन धुलिखेल नगरपालिकाका नगर प्रमुख श्री बेलप्रसाद श्रेष्ठज्यू, जसले धुलिखेलको विकासका लागि चाहिने शिक्षाको महत्व बुझेर काठमाडौँ विश्वविद्यालयलाई धुलिखेलमा स्थापना गर्ने वातावरण तयार पारिदिनु भएको थियो। आज विगतका दिनलाई उहाँ यसरी सम्झनुहुन्छ।
धुलिखेल नगरपालिकामा तीनवटा कुरा, एजुकेसन, हेल्थ र इन्भाइरोमेन्ट, यो तीनवटा कुरा सँगैसँगै लग्यो भने यसको भविष्य उज्जवल हुन्छ, यसको विकास हुन्छ, यहाँको मानिसको जीवन स्तर माथि जान्छ। सुरुमा यो यहाँ चाहिँ कलेज बनाउने कुराहरू थिए र त्यसैलाई हामीले काठमाडौँ विश्वविद्यालय बनाएर अगाडि बढाउने क्रममा हामी गयौँ। भक्तपुरको नारायण थान लिएर यो बनाउने भन्ने कुरा जुन चल्यो, त्यो ठाउँमा यो सांस्कृतिक सम्पदा यो ठाउँ रहेछ भनेर त्यहाँको मानिसहरूले त्यो भक्तपुरमा त्यो ठाउँ चाहिँ दिन चाहिँ मानेन र हामीले केशर विष्ट मार्फत उहाँहरूले जग्गा खोजीमा हुनुहुन्छ भन्ने कुराहरू थाहा पायौँ र हामीले चाहिँ उहाँहरू यहाँ आउनुभयो भने हामीले चाहिँ जग्गा दिन सक्ने अवस्थामा हुन्छौँ कि भनेर उहाँहरूलाई हामीले निम्त्यायौँ। काठमाडौँ विश्वविद्यालयको उद्देश्य पनि एउटा के हो भने नेपालीहरू धनी छैन, पढ्नलाई इच्छा गर्छ तर पैसा चाहिँ हुँदैन, अनि बाहिर पढ्न नसक्ने मान्छेहरूले चाहिँ अब के गर्ने भन्दाखेरि सजिलोसँग नेपालमा एउटा राम्रो सब्जेक्ट विषय लिएर पढ्न सकोस् भन्ने उद्देश्यले चाहिँ यो विश्वविद्यालयको स्थापना भएको।
विश्वमा नयाँ नयाँ विधामा अध्ययन र अनुसन्धान भइरहेको त्यस समयमा नेपालमा चाहिँ त्यस्ता विधाहरूतर्फ सोचिएको पनि थिएन। काठमाडौँ विश्वविद्यालय नै त्यस्तो उच्च स्तरीय शैक्षिक निकाय बन्यो जसले विश्वका विकसित मुलुकहरूसँग पनि सजिलै प्रतिस्पर्धा गर्न सक्ने विधाहरू भित्र्यायो र सञ्चालन गर्यो। गुणस्तरीय जनशक्तिको उत्पादन नेपालबाट पनि हुन सक्छ भन्ने उदाहरण प्रस्तुत गर्यो। आजसम्मको यात्रामा काठमाडौँ विश्वविद्यालयले बनाएको आफ्नो छुट्टै पहिचान, पाठ्यक्रम र आफ्नो महत्वपूर्ण शैक्षिक क्यालेन्डरका बारेमा थप प्रस्ट्याउनुहुन्छ डाक्टर सुरेश राज शर्मा।
एकाडेमिक क्यालेन्डरमा चाहिँ हामीले कुनै पनि विद्यार्थीको लुज गर्न दिनु हुँदैन, अनि त्यो चाहिँ क्यालेन्डर इन्ट्याक्ट नै बनाउनु पर्छ। र हामीहरू लक्कीली भनौँ न 20 वर्ष हुँदाखेरि कुनै पनि विद्यार्थीको माने वर्षको त कुरै छोडिदिउँ, महिना पनि लस भएको छैन। माने they start the programs right on time.
अनि त्यो उनीहरूले आफ्नै टाइममै कोर्स दिन्छ, हामी एक्जामिनेसन पनि टाइममा गर्छ, रिजल्ट पनि टाइममा गर्छौँ। त्यति मात्र होइन कि कन्भोकेसन समेत हामी टाइममा गर्छौँ। हामीले सब्जेक्ट पनि प्रोफेसनल इम्प्लोइमेन्ट ओरिएन्टेड सब्जेक्ट पढाएका छौँ। त्यसमा हामीले निकालेको ग्रेजुएट्सहरू टाइम लस हुँदैन र जब पाउँछन् तुरुन्त। अब त्यो दुईवटा त एडभान्टेज भइहाल्यो। And they can compete with the graduates coming from outside.
यहाँसम्म आइपुग्दा काठमाडौँ विश्वविद्यालयले आफ्नो स्थापनाको धेरै वसन्तहरू पार गरिसकेको छ। आज काठमाडौँ विश्वविद्यालयसँग आफ्नै हाताभित्र भौतिक सुविधा सम्पन्न प्रशासनिक भवन, वैज्ञानिक प्रयोगशाला, अन्तर्राष्ट्रिय स्तरका छात्रावास, खेल मैदान र आफ्नै विश्वमा नै महँगो र मानवीय जीवनमा संवेदनशील मानिने मेडिकल साइन्स अध्ययनका लागि आफ्नै सुविधा सम्पन्न संरचनाहरूको निर्माण भइसकेको छ। आउनुहोस् अब हामी विश्वविद्यालयसँग भएका संरचनाहरूको संक्षिप्त परिचयतिर लागौं। यो हो विश्वविद्यालयको केन्द्रीय हाता। यो हो मुख्य प्रशासनिक भवन, जहाँबाट विश्वविद्यालयका सम्पूर्ण प्रशासनिक कार्यहरू सञ्चालन हुने गर्दछ। यो हो छात्रावास, जुन विभिन्न देश तथा मुलुक भित्रकै विश्वविद्यालयमा अध्ययन गर्न आउने छात्र छात्राको लागि बस्न उपयोग गरिन्छ। यो हो पुस्तकालय भवन। यहाँ विषयगत अध्ययनका लागि उपलब्ध छन्। यो हो टर्बाइन टेस्टिङ ल्याब। यहाँ देश विदेशबाट झिकाइएको टर्बाइनहरूको क्वालिटी तथा क्षमताको बारेमा जाँच गरिन्छ। यो हो मेडिकल साइन्स भवन। यहाँ मेडिकल विषयमा अध्ययन गराइन्छ। यो हो बालकुमारीमा अवस्थित Kathmandu University School of Management. यहाँ म्यानेजमेन्ट अन्तर्गतका विषयहरू अध्ययन गराइन्छ। यो हो अडिटोरियम हल। यहाँ विश्वविद्यालयका विभिन्न विशेष कार्यक्रमहरूको आयोजना गराइन्छ। यी हुन् विभिन्न विषयगत अध्ययन गराइने भवनहरू, जस्तै इन्जिनियरिङ, कम्प्युटर जस्ता विषयहरू अध्ययन गराउन यी भवनलाई प्रयोग गरिन्छ, जसको विस्तृत जानकारी आउँदा श्रृङ्खलामा पनि हामी गराउनेछौँ। यो हो काठमाडौँ विश्वविद्यालय अस्पताल, जहाँ थ्योरी अध्ययन पश्चात प्रयोगात्मक अध्ययनका लागि उपयोग गरिन्छ, जसलाई धुलीखेल सामुदायिक अस्पताल पनि भनिन्छ, जसको स्थापना भएको हो सन् 1996 मा, जसका विभागहरूको विस्तृत जानकारी आगामी श्रृङ्खलाहरूमा हामी दिँदै जानेछौँ। अझ भनौं, काठमाडौँ विश्वविद्यालयले प्राथमिक तहदेखि नै शिक्षालाई गुणस्तरीय तथा प्राविधिक शिक्षा प्रदान गर्न खेल्दै आएको भूमिका अतुलनीय र महत्वपूर्ण रहेको सर्वविदितै छ। काभ्रेको चौकट स्थित रमणीय स्थानमा निर्माण भएका प्राथमिक तह र माध्यमिक तहका शिक्षालय स्थापना गर्नु यसको ज्वलन्त उदाहरणहरू हुन्। गुणस्तरीय शिक्षाका लागि काठमाडौँ विश्वविद्यालयलाई नै रोज्ने विद्यार्थीहरू काठमाडौँ विश्वविद्यालयका बारेमा यसो भन्छन्।
हामी जहिले पनि भोलि पर्सि के गर्ने, कहाँ जागिर खाने भन्ने चिन्ता चाहिँ हामी युवाको सबैभन्दा ठुलो चिन्ताको विषय रहेको छ पढाइ सकिसकेपछि। र काठमाडौँ विश्वविद्यालयको विद्यार्थी भइसकेपछि चाहिँ भोलि पर्सि हामीले जागिर पाउँछौँ भन्ने एउटा ग्यारेन्टी हुन्छ र त्यसै कारण पनि काठमाडौँ विश्वविद्यालय रोजेको हो। र अर्को कुरा भन्नुपर्दा विभिन्न विश्वविद्यालयहरू छन् नेपालमा र ती विश्वविद्यालयहरूमध्ये धेरै नै नाम चलेको विश्वविद्यालय काठमाडौँ विश्वविद्यालय मानिन्छ। र मैले बाहिर गएर कसैसँग कुरा गर्दा, कसैले मलाई प्रश्न गर्दाखेरि पनि उनीहरूले सोध्छन् कहाँ पढ्छौ, के पढ्छौ भनेर। मैले जब काठमाडौँ विश्वविद्यालयको नाम लिन्छु त्यसपछि उनीहरूको अनुहारमा नै एउटा प्रसन्नता छाउँछ। त्यसले गर्दाखेरि पनि म एउटा राम्रो विश्वविद्यालय पढिरहेको छु भन्ने भान मलाई गराउँछ। र भोलि पर्सि मेरो भविष्य केही छ, काठमाडौँ विश्वविद्यालय पढिसकेपछि मैले केही गर्न सक्छु भन्ने चाहिँ आत्मविश्वास जगाउँछ यहाँको वातावरणले नै।
यस विश्वविद्यालयमा आउने भविष्यमा आउने विद्यार्थीहरूलाई चाहिँ म के भन्न चाहन्छु भने यहाँ अवसर चाहिँ थुप्रै पाइन्छ। यो विश्वविद्यालय बाहिर थुप्रै अरू विदेशी विश्वविद्यालयसँग जोडिएको हुनाले पनि अथवा उहाँबाट सहयोग आउने हुनाले थुप्रै किसिमका अवसरहरू प्राप्त गर्न सकिन्छ। यहाँ थुप्रै अन्तर्राष्ट्रिय राष्ट्रिय कार्यक्रमहरू पनि भइरहेका हुन्छन्, त्यसबाट त लाभ त लिन सक्नुहुन्छ। त्यस्तै थुप्रै बाहिर युनिभर्सिटी अरू विश्वविद्यालयहरू घुम्ने मौका साथै अरू विदेशका युनिभर्सिटीबाट सिक्ने कुराहरू पनि थुप्रै छ। त्यस्तै यहाँ बसेर चाहिँ प्राविधिक शिक्षाको सम्बन्धमा यहाँ आफ्नै ल्याबहरू, त्यस्तै अन्तर्राष्ट्रिय स्तरका लाइब्रेरी छ। एउटा शान्त ठाउँमा र कुनै कोलाहलबाट अलिकति टाढा भएको हुनाले पनि यहाँको तपाईँको 4 वर्ष चाहिँ तपाईँले यहाँबाट एउटा स्नातकोत्तर एउटा डिग्री चाहिँ लिएर यहाँबाट निस्कन सक्नुहुन्छ।
कुनै पनि संस्था सुरु गर्नुभन्दा अगाडि एउटा सोच तयार हुन्छ, जुन सोचलाई व्हाइट पेपरमा उतारिन्छ र जसलाई गुरु योजना भनिन्छ। काठमाडौँ विश्वविद्यालयले पनि तत्कालीन समयमा यस्तै गुरु योजना तयार पारेको थियो र जुन गुरु योजना अनुरूप नै काठमाडौँ विश्वविद्यालय आजसम्म पनि अघि बढिरहेको छ। यिनै वास्तविकता र आदर्श बोकेर अनेक बाधा अड्चनका कठिन जंघारहरू पार गर्दै काठमाडौँ विश्वविद्यालय अहिलेको यो स्थितिमा आइपुगेको छ। यात्रा कठिन हुन सक्छ, यात्रा अझै गर्नु छ। यसलाई हामी सबै मिली आत्मादेखि नै सघाउँ। त्यसैमा मुलुक र हाम्रो पनि कल्याण रहेको छ। शिक्षाको उज्यालो घामबाट कोही पनि वञ्चित हुन नपरोस्।